हावाले भरिएको बेलुन र घमण्डले भरिएको मान्छे कतिखेर फुट्छ थाहा हुँदैन।
सचेत धरान।
सहर पसेको होइन। अब पहिले भन्दै थियो जङ्गली
बाटो अलिक अप्ठ्यारो, नजिकै नै भन्नुभएको थियो है। हामी पनि जाउँ भनेको यहाँ जामले होइन, यो पाइपको अगाडि अगाडि जान त मिलेन। ल पुर्याएर आइसक्नु भयो।
नजिकै रहेछ कि यहाँबाट अलिकति खसाएपछि के यसो तेर्स्याउने मात्रै रहेछ।
अलिक यो जाम भइरहेको छ, के कारणले होला यो जाम भइरहेछ, रोकिरहेको छ यो बाटो हो?
हजुर ए यहाँ अप्ठ्यारो भिड छ कि त्यहाँ चाहिँ अलिक मिलाएर त्यो गर्नुपर्ने रहेछ, त खसाउनु पर्ने रहेछ।
तपाईँहरू पहिलो हो कि दोस्रो पाइप?
हामी तेस्रोमा होला, तेस्रो चाहिँ हो।
तेस्रो पाइप। कोका भन्दा त सहजै छ, कोकाहा भन्दा त सहजै छ
हजुर ए तर यो त कति सहज सहज नि, यो त अब कति यो त आज एकैछिनमा सकिहाल्छ, एक घन्टामा लगिसक्छ।
है। कतिवटा पाइप लगिन्छ हो? यो अलिकति जाम भएको देख्दा चाहिँ के कारण रहेछ होइन?
हजुर होइन यो अप्ठ्यारो भिड छ, यहाँ भिड छ।
ए थोरै।
अनि त्यो तलको के अरे झारेकोलाई पनि त्यसलाई चाहिँ अलिक व्यवस्थापन गरिहाल्नु पर्ने छैन, अनि त्यो टाइम लाग्ने रहेछ। त्यसले गर्दाखेरि
आज नयाँ ठाउँ कस्तो अनुभव भयो विशेष गरी पाइप?
होइन एकदम रमाइलो छ। आज त यो त के अरे मन्दिर एरिया पनि रहेछ होइन यो डाँडो।
हजुर हो,
हामी त कहिले पनि नआएको यो डाँडो, म त आएको थिइनँ।
ए आउनै भएको थिएन, नयाँ लाग्यो।
हजुर आएको थिइनँ म। हजुर राम्रो लाग्यो, जो एकदम शीतल पनि रमाइलो लाग्यो।
अब यो श्रम अभियान चाहिँ ठाउँ ठाउँमा पुग्नु पर्यो होइन त, सहर गाउँ हुँदै।
अब हाम्रो धरानमा चाहिँ अब चाहिँ सहर पसेको, विकासमा चाहिँ सहर पसेको होइन।
हो,
अब पहिले भन्दै थियो जङ्गली मेयर ढुङ्गे मेयर भन्थे होइन। अब जङ्गलमा चाहिँ अब बगरमा मात्रै अब ढुङ्गा टिपिराखेको भन्थ्यो नि त। तर अब हाम्रो चाहिँ सहर पस्दैछ क्या, एकदम क्रमिक रूपमा सहर पस्दैछ, सहरमा विकास चाहिँ हुँदैछ अब अहिले तीव्र गतिमा।
तीव्र गतिमा
अहिले सडकहरूमा हेर्नु होइन, बाटोघाटो अब कति चाहिँ यहाँ ड्रेन बनिसक्यो, कति बाटोमा अहिले पिच हुँदैछ। त्यसले गर्दाखेरि अब श्रम चाहिँ भनौँ न अब धरानभित्र सहरभित्र पसिसक्यो।
पसिसक्यो होइन।
हजुर
र भिरपाखाले छेक्दैन भने जस्तै होइन, अप्ठ्यारो अप्ठ्यारो ठाउँमा पनि काम गरिसक्नु भएको छ, यो त सहजै हो,
हजुर यो त अझ कति सहज सहज। हामी त अब त्यो कोका अघि पार्ट 1 पार्ट 2 मा हामी सबै अब काम गरेको सबै थाहा छ नि त। अनि त्यसले गर्दाखेरि यो त कति सजिलो सजिलो, यो त केही पनि होइन।
सहजै।
हजुर
र यसरी नयाँ ठाउँमा आएर श्रम गर्न पाउँदा खुसी हुनुहुन्छ
तर हामी त एकदम खुसी छौँ नि, हामी त के सधैँभरि खुसी छौँ, सधैँ श्रमदानमा आउने मान्छे हौँ होइन, नियमित।
है? श्रम गर्न पाएन भने चाहिँ बेखुसी,
है त्यही त, शनिबार आउन पाइएन भने चाहिँ अलिकति नमजा हुन्छ भनौँ न होइन।
दुःख लाग्छ।
यसो जानु पाएदेखि हुन्थ्यो भन्ने चाहिँ भइरहेको हुन्छ क्या, एक दिन छुट्टो भनेदेखि। अरू बेला भए पनि हामी शनिबार चाहिँ छुट्याउँदैनौँ।
हो, ल हस्, धन्यवाद।
हस् धन्यवाद।
ल अहिले भर्खरै मैले नियमित श्रमदानमा आउनु बमबहादुर दाईसँग कुराकानी गरेँ। धरान 17 अहिले यहाँ लाइन छ र बाटोको कुराकानी पनि गऱ्यौँ। अहिले म यहाँ तल पनि जानेछु, तर यतै अहिले म जानेछु किनभने उता चाहिँ अलिक यो बाटो अप्ठ्यारो छ, अहिले कहाँसम्म भन्ने कुरा हो।
अब त नजिकै छ है, आइहाल्यो है।
ल यता सेवारो सेवारो ल लाइन 14को धेरै हुनुहुन्छ आज। यता जाउँ हामी पनि। लाइन बाटो जाम भएकै कारणले गर्दा अहिले लाइनमा आउनुहुन्छ है। यहाँ 4 नम्बर वडा अध्यक्षज्यू पनि आउनु भएको छ, उहाँसँग पनि जोडिनेछ। 4, 14 होइन।
हामी कोही घमण्ड गर्नु हुँदैन। हावाले भरिएको बेलुन र घमण्डले भरिएको मान्छे कतिखेर फुट्छ थाहा हुँदैन।
ल अध्यक्षज्यू,
अब यहीँ
ल अध्यक्षज्यू नियमित श्रमदाता हुनुहुन्छ होइन। ल यता ल छिमेकी गाउँमा वडा अध्यक्षज्यू सँगै यति धेरैजना हुनुहुन्छ है, सबैसँग कुरा गरेर त साध्य हुँदैन। ल हेर्नु त, ए।
छिमेकीलाई के भन्छ पैसा लाउनु आउनुभयो हो?
आज बेस्ट वडा अध्यक्षलाई सघाउन आएको।
बेस्ट
बेस्ट जनप्रतिनिधि 14को जनप्रतिनिधिहरूलाई सबलाई सघाउन आएको।
हो। ल वडा अध्यक्षज्यू नियमित श्रमदानमा व्यस्त हुनुहुन्छ। हर्क दाई ल नमस्कार दाजु।
नमस्कार। त्यो अगाडिकोले ध्यान दिनुपर्छ ड्राइभरले, ओह्रालोमा।
ड्राइभरले होइन?
अनि
लाइसेन्स छ होला, लाइसेन्स हेर्नुपर्छ होला।
ओहो ल
त्यसरी गयो भने पाइप अलल जान्छ।
अहिले यहाँ ग्याप राख्दै जानुपर्ने हुन्छ होइन।
पछाडि बस्नेले यसो यसो ढल्किनुहोस् है, अगालोमा त फेरि कुदिरहन्छ पाइप।
कसरी लाने फेरि थोरै
पछाडिको चाहिँ यसरी बस्नु पऱ्यो, थाम्नु पऱ्यो नि त पछाडि।
है, डर भएर। आज ड्राइभर होइन, अगाडिको ड्राइभरले पनि हो ह्याप्पी।
पाइप फेरि मोटो पनि छ ठुलो।
आज 14मा कस्तो भइरहेछ?
14मा आज पहिलो श्रमदान 14मा पाइप तान्ने।
पहिलो होइन पाइप तान्ने कस्तो अनुभव भइरहेछ?
यो मन्दिर स्थल हो नि त, पानी चाहिन्छ, पूजा आजा गर्नुपर्छ, त्यसले गर्दाखेरि पाइप तान्नुपर्छ।
यहाँ आउँदा फाल्टै अनुभव होइन
हजुर, फाल्टै अनुभव।
मठ मन्दिरको बिचमा। र तर कोका भन्दा त सहजै हो होइन?
यहाँ धेरै छ, तर पाइप चाहिँ अलिक ठुलो रहेछ कोकाको भन्दा। ठुलो पनि यो 6 इन्चे रहेछ, मोटाइ पनि मोटो छ यो पाइप।
ल जय श्रमदान।
वडा नम्बर 4 को अध्यक्ष
4 नम्बर वडा अध्यक्ष, यता 14 है,
धर्मबहादुर राईज्यू, मेयर राईज्यूको अभियान।
यता 14।
एक हौ एक हौ धरने जनता एक हौ एक हौ भन्ने। जय श्रमदान। आमामामा होइन हौ, भिरको बाटोमा।
यो अप्ठ्यारो रहेछ नि त।
बाटो अलिक अप्ठ्यारो। ल श्रमदाताहरू, ल आज अब चाहिँ म भने यहाँ स्थानीयसँग पनि जोडिनेछु है।
हैन, तपाईहरुलाई धन्यवाद हैन। यो धार्मिक तीर्थस्थल पनि हो, पवित्र चाहिँ तपाईको वार्ड पनि हो, धरानकै एउटा गौरव र गाथा पोगेको वार्ड पनि हो।
हजुर हजुर
यो हाम्रो मात्रै नभएर यो सबै सम्पूर्ण नेपाली हैन, स्वदेशी विदेशी छिमेकी मित्र राष्ट्र सबैको वार्ड हो, प्राचीन राजधानी हो। आमा यहाँ पानीको लागि एकदमै समस्या थियो।
हजुर
हामीले चाहिँ पानी खानको लागि धेरै पहल गर्नुपर्ने, धेरै कोसिस गर्नुपर्ने। भू बनावटको आधारले तपाईँ यता हेर्नुहोस्, 200-300 मिटर जति उँधो गहिरो छ, उँभो अझै हाइट छ होइन।
हजुर
यो चारैपट्टिबाट चाहिँ यो विजयपुर चाहिँ एउटा तपाईँको राजधानी जस्तो, पहिलेको टापु जस्तो भएको कारणले पानीको लागि जटिल थियो।
हो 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 हजुर
कुनै पम्पले पनि नआउने, एकैचोटि सर्दु खर्दुको पानी चाहिँ तपाईँको पठाएपछि मात्रै खान पाइने नि त यहाँ।
हो हजुर
अनि अहिले चाहिँ हाम्रो तपाईँको दिन बिरानो 45 मिनटदेखि 1 घन्टा, 2 दिनमा एक दिन त्यसरी पानी आउने।
हो
यो हामीले भोगेको धेरै काल भयो, धेरै समय भयो, धेरै अगाडिका 27 वर्ष त मैले यही आवाज उठाइराखेँ। अब यो मेयर हर्क साम्पाङज्यूले चाहिँ निर्वाचनमा घोषणा गरे बमोजिम निर्वाचित भएर आएपछि उहाँको अभियान पानी खुवाउने एकै मात्रै थियो। त्यो अभियानमा तपाईँको अहिले व्यापक काम भइरहेको छ। कोकाकै दुईटा पाइप आइसकेको छ। तपाईँको बजारका वार्डहरूले होइन, तपाईँको 1 2 3 4 5 1 2 3 7 8 9 15 अन्य अन्य वार्डले खाइराख्नु भएको छ।
अब त्यो पानी पनि हाम्रोमा चाहिँ नआउने क्या, विजयपुरमा ल्याउन नसकिने, पम्प गरेर ठेल्नु पर्यो, त्यसको कस्ट भार पनि एकदम महँगो पर्ने र त्यो तल जङ्गलको पानीको डिस्टेन्स एकदमै लङ भएको कारणले हाम्रो त्यो पनि भएन। अब यतापट्टि दाहिनेपट्टिको कुनै त्यस्ता भरपर्दो यो चाहिँ स्रोतहरू पनि छैनन्, त्यहाँ पनि भएन। अब बायाँपट्टिबाट पनि भएन, दाहिनेपट्टिबाट पनि भएन। अब तपाईँको के भयो भन्नुहुन्छ भने सिधै पहिलेको जुन तरिकाले पानी खाइरहेको थियो हाम्रो सर्दु खर्दुको, त्यही पानी पुनः अर्को पाइप जोडेर फेरि पठायो भने, ट्याङ्की बनायो भने अनि वितरण गर्यो भने वार्डवासीले खान पाउनुहुन्छ। 300-400 घरलाई चाहिँ वितरण गरेको पानी अहिले तपाईँको 900-1000 घर छन् यहाँ। त्यो पानीको चाहिँ जनसङ्ख्या चाहिँ वृद्धि भयो, पानीको स्रोत चाहिँ थपिएन। अनि त्यही बाँडेर खानु पर्दा त पहिले 4 घन्टा 5 घन्टा आउँथ्यो, अहिले घुमेर चाहिँ तपाईँको 45 मिनट 1 घन्टा दिन बिराएर छ। यो चरम समस्या भयो भनेर हामीले पनि धेरै कुरा उठायौँ उहाँहरूलाई, वडाका वडा जनप्रतिनिधिबाट पनि उठायौँ, मिडिया आम सञ्चारबाट पनि उठायौँ, भेटेरै पनि गएर पनि भन्यौँ, स्थलगत अध्ययन पनि गरायौँ। त्यस पछाडि चाहिँ यो फेरि खर्दुकै पाइप जोडेर यहाँ दुईवटा, एउटा छ 1.5 लाख लिटरको, अर्को 1.5 लाख लिटरको ट्याङ्की बनाएर तपाईँको चाहिँ यो सबै तिनै तहका सरकार, यहाँका स्थानीय सबै मेयर उपमेयर साहब, वडा सदस्य अध्यक्ष सबै जुटेर, याम श्रमदाताहरू जुटेर तपाईँहरू नै आएर हामी चाहिँ यो पानी खान पाउँछौँ कि भन्ने आश जागेको छ। त्यही श्रमदानमा आएको हो खास चाहिँ।
एकदमै अमूल्य समय दिनु।
साना कुरा लिन जानुपर्थ्यो गोर्खाबहादुर
ल, अहिले भर्खरै हामीले यहाँ स्थानीय दाइसँग कुराकानी गऱ्यौँ होइन, उहाँले आफ्नो कुराहरू राखिसक्नु भएको छ भने यहाँ बाटो अप्ठ्यारो छ होइन। यहाँ सचेत धराने समूह
यहीँ पो आइसकेछ।
आउनु न, बोकेर त आउनुपर्छ, श्रम गर्न आएको मान्छेले बोक्नु परेन त।
आज 14 नै हो है तपाईँहरू, कस्तो लागिरहेछ आज 14मा बृहत श्रमदान?
हामीहरू 14 नै हो। एकदम रमाइलो लागिरहेछ, यस्तो गर्न पाउँदाखेरि हामीलाई खुसी गर्व लागिरहेछ।
आज पहिलोचोटि कि पहिले पनि जोडिनु भएको थियो श्रम अभियानमा?
आज पहिलोचोटि हो हाम्रो उसमा आएको, अनि हामीहरू पनि पहिलोचोटि नै हो 14 नम्बरको
हजुर, योभन्दा अगाडि पनि श्रम अभियान त हेरिराख्नु भएको थियो।
हेरिरहेको छौँ। एकदम खुसी लाग्थ्यो, रमाइलो लाग्थ्यो होइन। यसो गर्न पाउँदा हामीलाई पनि खुसी हुन्थ्यो भन्ने लागेको थियो, तर जे होस् आज यसो गर्न पाइयो, खुसी छौँ हामीहरू।
हजुर,
मौका जुरो हाम्रो आफ्नै
आफ्नै ठाउँमा होइन,
आफ्नै गाउँमा आफ्नै ठाउँमा यसरी गर्न पाउँदाखेरि हामीलाई ठुलो गर्व छ क्या है।
ठाउँमा
खानेपानीको लागि होइन।
खानेपानीको लागि हामीलाई एकदम दुःख छ, यसपालि दुःख पनि छैन, यसो गर्न पाउँदा झन् सुविधा हुने भयो, खुसी लाग्यो।
सुविधा हुने भयो, खानेपानी विकास भइरहेछ हाम्रो गाउँमा, एकदम खुसी लागिरहेछ।
तपाईँको परिचय पनि भनिदिनु न।
ए मेरो गङ्गा गौतम हो, धरान विजयपुरमा बस्छु।
हजुर, स्थानीय हुनुहुन्छ। यता
ईश्वरा पौडेल, धरान विजयपुर 14 नम्बर।
योभन्दा अगाडि चाहिँ किन तपाईँहरू श्रम अभियानमा यस्तो इच्छा हुँदा पनि जोइन हुनु भएन के?
हामी सकिन,
होइन, कहिले कहिले कता कता जान्छौँ कि अनि यसो हेर्ने मात्रै, तर यसरी काम गरिहालेको थियौँ।
हाम्रा नानीहरू गइरहन्थे, हामी चाहिँ अलि हिँड्न पाएका थिएनौँ घरको व्यस्तताले।
ए तर आफ्नै ठाउँमा आउँदा चाहिँ जोडिन पाइयो।
आफ्नै ठाउँमा आउँदा त अब हिँड्नै पर्यो नि, होइन? सबै नै
अब कतै पऱ्यो भने हामीहरू पनि जान सक्छौँ। अब
यो धरानभरि नै आफ्नै ठाउँ हो, हुन त सम्भव भएन।
हो, एकदमै खुसी हुनुहुन्छ।
खुसी छौँ एकदम।
ल ल, अहिले चाहिँ यहाँ स्थानीयहरूसँग पनि कुराकानी गर्दैछु र स्थानीयहरू एकदमै खुसी हुनुहुन्छ। योभन्दा अगाडि पनि हामीलाई यो जोडिने इच्छा थियो होइन, धेरै टाढा टाढा भएको कारणले गर्दा चाहिँ हामी सहभागी हुन पाएको थिएनौँ भन्ने कुराहरू पनि राख्नु भएको छ है। युवादेखि होइन ज्येष्ठ नागरिकदेखि सबैजना नै उपस्थिति हुनुभएको छ। 14 वासी आफ्नो टोलमा यसरी श्रमदान हुँदा चाहिँ वडा अध्यक्षज्यूसँगै स्थानीयहरू यसरी निस्किनु भयो भने चाहिँ यो असम्भव भन्ने चाहिँ केही पनि छैन है।
तपाईँ उकालो उकालो तान्ने, ओह्रालो होइन, उकालो थाम्ने।
पछाडि जाने कि अलि पछाडि? ए मान्छे पर्दैन जानु, मान्छे चाहिँ सहयोग गर्ने चाहिँ छन् नि, आउने मान्छे छैन।
पुऱ्याएर आइसक्नु भएको छ उहाँहरू। बाटो निकै अप्ठ्यारो भएको कारणले गर्दा जाने इच्छा हुँदा हुँदै पनि हामी चाहिँ जान सकेको छैन है, किनभने उहाँहरूलाई डिस्टर्ब गर्न भएन। यो बाटो एकजना अट्ने मात्र छ। ल हेर्नु त, विजयपुर भन्दा पनि यो पञ्चकन्या मन्दिरको यो भिरालो छ, एकदमै भिरालो। र यहाँ चाहिँ अब एकदमै यो जोगिएर लानुपर्ने हुन्छ र यो कहाँ भनेर चाहिँ आज चाहिँ देखाउन पाइएन है। मैले अघि पनि भने जाने इच्छा हुँदा हुँदै पनि यो यति साँघुरो छ होइन, जोखिम मोलेर जानु हुँदैन, उहाँहरूलाई पनि काममा डिस्टर्ब हुन्छ। र अहिले चाहिँ पाइप कति पठाउने भनेर यहाँ अहिले ग्याप राखिराख्नु भएको छ। अहिले यहाँ पछाडि देख्न सक्नुहुन्छ पाइप आएको छैन र यस्तो छ। पाइप पुर्याएर आउनुभयो र कस्तो लाग्यो आज विशेष गरी श्रम अभियान होइन आफ्नो वडामा?
हजुर, पाइप पुऱ्याएर आयो। श्रम अभियान आफ्नो वडामा भन्दा पनि श्रम भन्ने कुरो चाहिँ सबैमा स्वतः स्फूर्त हुनुपर्छ।
हजुर।
यसो भएको खण्डमा समुदाय, राष्ट्र सबैको विकास सम्भव हुन सक्छ र सबैलाई मैले केही गर्नुपर्छ भन्ने आभास यसले पनि दिन्छ श्रमले। नत्र जब पनि आफ्नो लागि मात्रै काम गर्ने, अहिले हेर्दाखेरि आफ्नो लागि गरौँ भन्ने सोचमा हामी थियौँ भनेदेखि अहिले जब श्रम अभियान आइसकेपछि अरूको लागि पनि बाँच्नुपर्छ, अरूको लागि पनि काम गर्नुपर्छ भन्ने एउटा चाहिँ हामीलाई प्रेरणा मिलिरहेको छ अहिले सम्पूर्ण।
हो हो। भनेपछि तपाईँ पनि मेयरहरूको साम्पाङको यो श्रम अभियान बारे सहमत हुनुहुन्छ?
म पनि श्रम गर्नुपर्छ, प्रत्येकले आफ्नो तरिकाले श्रम गरिन्छ। फुर्सदको समयमा पनि राज्यलाई पनि केही समय चाहिँ दिनुपर्छ भन्ने अवधारणा मेरो
यो आवश्यक पनि हो।
आवश्यक पनि हो। किन भन्दाखेरि हाम्रा अहिलेका युवा पुस्ताहरू जति पनि छन्, बालबालिका केटाकेटीहरू, उनीहरूको फुर्सदको समयमा पनि बेकारमा विभिन्न प्रकारका युट्युब, फेसबुक इत्यादि हेरेर समय खर्चिरहेको अवस्थामा समाजको लागि पनि राष्ट्रको लागि पनि हामीले केही गर्न सक्छौँ भन्ने प्रेरणा चाहिँ यसबाट मिल्छ।
अब केही गर्नु छ, विकास गर्नु छ भने सम्भव श्रमदानबाट हुन्छ।
केही गर्नुपर्छ, केही विकास गर्ने, विकासका कार्य गर्नको लागि चाहिँ एकजुट भएर लाग्नुपर्छ। राष्ट्रले मात्र होइन, हामी सबै एकजुट भयो भने राष्ट्रले पनि, राष्ट्रको आँखा पनि त्यहाँ पर्छ भन्ने मेरो अवधारणा।
यो तपाईँको पहिलोचोटि हो कि योभन्दा पहिले पनि जोडिनु भएको थियो?
म पब्लिक हाई स्कुलमा शिक्षण पेसामा संलग्न छु।
हो,
योभन्दा अगाडि पनि हामीले यहाँ माथिमा कोका त पुगेको छैन, म अरूतिर यतातिर अरूतिर चाहिँ धेरै 5-7 पल्ट विद्यालयको तर्फबाट लागि पुगेको छु।
वृक्षारोपण विद्यालयको तर्फबाट जानुभएको छ, तर आफै व्यक्तिगत
आफ्नो व्यक्तिगत भन्दा पनि हामीसँग अब शिक्षण पेसामा लागेकोमा हुन्छ, अनि अरू समय त्यही समय खर्चिरहेको अवस्थामा त्यो फुर्सदको समय नभएर पनि त्यसो भएको, जहाँ पनि आफूसँग फुर्सद नहुँदा चाहिँ त्यो अवस्था आयो।
घरैबाट चाहिँ हजुर आफ्नो इच्छा हुँदा हुँदै पनि समयले गर्दा भनौँ न होइन।
हजुर हजुर, समयको अभावको कारणले गर्दा।
तपाईँको परिचय पनि भनिदिनु न।
म Jeevan Koirala, public high school Dharan 12 को शिक्षक।
हस्,
मेरो शुभ नाम चन्द्र राई श्रमदाता।
13बाट आज 14मा होइन श्रमको लागि आउनु भएको छ,
हजुर, 14मा छु। हजुर, त्यो पाइप चाहिँ श्रम गर्नुको लागि आएको, पाइप त्यसको लागि, पाइपको सबैको लागि पानीले पुऱ्याउनुको लागि पानीको आवश्यक छ नि त।
बोक्नको लागि होइन त, पाइप तान्नको लागि। हो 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 हो,
सबैभन्दा धरानको जनसङ्ख्याले चाहिँ पानी खाएर भए पनि उफ्रिनु परेको छ नि, तर बेफाइदामा नउफ्रोस् भन्ने मेरो चाहिँ सुझाव हो। मेरो पनि एउटा बुद्धिजीवी ढङ्गले लु विकास गरौँ, सबैजना विकासमा लागि परेको छ, त्यो विकासको लागि लागि पर्नुको लागि हामी पनि लागौँ, बौला ढङ्ग हिसाबले नउफ्रौँ भने विरोध नगरौँ। सबै लागि परेको छ भनेदेखि पानी खुवाउनु, धरानी जनतालाई पानी खुवाउनु र एउटा विकासको लागि अगाडि बढौँ भन्ने मनहरू, ध्यानहरू, जोसहरू अगाडि बढोस् भन्ने मेरो सुझाव हो है। म चाहिँ किनभने अब अरूले दिएको विकास, अरूले दिएको बुद्धिजीवी ढङ्गको एउटा चाहिँ अगाडि बढेको छ भनेदेखि हामीले चाहिँ पनि एकदम रहस्यको साथ चासो सबैलाई बढोस्, कसै चाहिँ चासो भएर पनि नगर्ने, चासोलाई चाहिँ ध्यान दिएर सबैले चाहिँ विकासको बाटोमा चाहिँ हामी जानु पऱ्यो, अनि मात्रै धरान बन्छ।
साथ सहयोग।
अनि मात्रै धरान बन्छ।
आफ्नो वडामा श्रम अभियान आउँदा चाहिँ यसरी निस्किनु पर्यो होइन।
हजुर हजुर।
आज कस्तो पाउनुभयो यहाँ स्थानीयहरू, वडा अध्यक्ष?
आज चाहिँ हाम्रो यो 13देखि 14मा आउँदाखेरि चाहिँ मलाई पनि एकदम ऊ आइरहेछ, जो चाहिँ 14लाई पनि सपोर्ट पुगोस् भन्ने माध्यमलाई हामीले यसरी यो रहस्यको साथ हामी आइरहेको। यो चाहिँ यसमा चाहिँ कसैको विरोध नहोस्, यसको चाहिँ सबैले नै गर्नुपर्छ भन्ने जोस जाँगर बुद्धि ज्ञानहरू अगाडि बढेको होस् भन्ने म भन्न चाहन्छु। या पार्टी जसको होस्, पार्टी भयो त्यो पार्टीको हामीले विरोध गरेको होइन, विकासको बाटो र भएको रकमले चाहिँ त्यो विकास गर्ने आर्थिकहरू चाहिँ अगाडि मनकारी भएर सपोर्टकारी भएर सपोर्ट अगाडि बढोस् भन्ने मेरो चाहिँ यो सुझाव हो। म यही भन्न चाहन्छु र म यतिमै छोरी टुङ्गाउँछु। हस् त, धन्यवाद।
हस्, अहिले चाहिँ यतापट्टिको पाइप पनि पुगिसकेको छ र यहाँ श्रमदाताहरूले चाहिँ यहाँ ल्याएर राखिराख्नु भएको छ। यहाँदेखि नै पाइप जडान हुँदै जाने पनि जानकारी दिइसक्नु भएको छ र स्थानीयहरू यति धेरै निस्किनु भएको छ है। 14को वडा अध्यक्ष सदस्यसँगै स्थानीयहरू र कुनै पनि वडामा श्रम अभियान आउँदाखेरि चाहिँ यसरी निस्किनु भयो भने चाहिँ होइन अझ धेरै काम हुन्छ र जोस जाँगर आउँछ जस्तो लाग्छ है। यस्तो चाहिँ अन्य ठाउँमा चाहिँ त्यति देखिएको थिएन होइन, 11 मा देखिएको थियो होइन कुनै कुनै वडामा, तर त्यसमध्ये चाहिँ एउटा वडा चाहिँ 14 एकदमै है स्थानीयहरू जोस जाँगरसहित निस्किनु भएको छ श्रम अभियानमा। ल देख्न सक्नुहुन्छ, ल हेर्नु त। ल अहिले चाहिँ श्रमदान सँगै श्रमदाताहरू यसरी नाचगान
काट्यो टुप्पैमा छासेर
श्रमदाताहरू श्रमदान सँगै अहिले नाचगान गर्दै
के गर्छौ साँचेर
अहिले ट्याङ्कीतर्फ लाँदै हुनुहुन्छ। यसरी श्रमदाताहरू चाहिँ बाँडेर काम गरिराख्नु भएको छ।
ट्याङ्कीबाट तल लगेको
ल हेर्नु त यतापट्टि।
नमस्ते नमस्ते
नमस्कार नमस्कार। यो चाहिँ बाटो सहज भएर पनि होला होइन, यता चाहिँ अलिक।
खतरा हो खतरा, सिर्जु खतरा। ल है ल, यो गणेश खतरा। यहाँ राख्यो अब।
अहिले चाहिँ यो चाहिँ यहाँ म तपाईँहरूलाई लान्छु कहाँसम्म भन्दाखेरि पानी चढाउने ट्याङ्कीसम्म होइन। ठ्याक्कै आयो, ठ्याक्कै ट्याङ्कीबाट उकालो ट्याङ्कीसम्म लाने हो। ट्याङ्की चाहिँ यहाँ तल रहेको छ, धरान 14 बिजयपुर। आज बृहत श्रमदान खानेपानीको लागि र पाइप यहाँ देख्न सक्नुहुन्छ। आज यति छिटो काम भयो होइन, सहज ठाउँ यतापट्टि चाहिँ भने उता चाहिँ भिड नै थियो, त्यही भएर कहाँसम्म गयो भनेर हामीले देखाउन सकेनौँ भने यता चाहिँ सहजै छ।
वाउ,
ल हेर्नु त पाइप ट्याङ्कीसम्म पुऱ्याइसक्नु भयो है।
के अरे त्यो समीको रुखसम्म नहाल्ने अरे, यताबाट जोडेर मेन ट्रङ्क लाइनमा हालिदिने अरे क्या। यहाँ समीको रुखमा छ।
ट्याङ्की चाहिँ यहाँबाट चाहिँ 14 धरान 14 निवासी सबैको लागि होइन खानेपानी अहिलेको लागि चाहिँ आज बृहत श्रमदान र कसरी अब ल्याइयो जडान गरियो भन्ने पनि मैले जानकारी दिइसकेको छु र यहाँ चोकसम्म लानेछु तपाईँहरूलाई विजयपुर।
कता हिँड्नुभएको दिदी?
र कुनै पनि वडामा श्रम अभियान आयो भने चाहिँ यसरी निस्क्यो भने चाहिँ होइन एकैछिनमा काम हुँदो रहेछ भन्ने चाहिँ एउटा उदाहरण पनि हो है। यति धेरै उपस्थित हुनुभएको थियो 14बाट जनप्रतिनिधि, स्थानीय विद्यालय होइन, सबै शिक्षक शिक्षिका सबैको उपस्थिति रहेको थियो र एकदमै उदाहरण सहितको यो श्रमदान वडामा मेयरहरूको साथमा श्रम अभियान लिएर आउनुभयो भने चाहिँ यसरी निस्किनुपर्छ भन्दै म पनि यो चोक विजयपुर चोकको दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। हस्त नमस्कार।